पुल्चोक। नमस्ते, जय चन्द्र सूर्य। अहिले म मेरो बाउसँग छु। जावलाखेलबाट बालुवाटार पुगेँ। बिहानै फोन गर्नुहुन्छ उहाँले। मेरो बाउको म बेस्ट फ्रेन्ड भएको छु अहिले। But there is a message. म तपाईँहरू सबलाई के भन्न चाहन्छु भनेदेखिलाई, नेपाल सरकारले अहिले जुन ल्याएको यो नियम छ लकडाउन, पालना गरिदिनु होला। हाम्रै सुरक्षाको निम्ति नै यो कुराहरू गर्नुभएको उहाँहरूले, उहाँहरूको निर्णयलाई पालना गर्नुपर्छ। म आज बाध्यताले बाहिर आएको हो यसरी। यदि बुवाको, मेरो बाउको माया आशीर्वाद सबैको निम्ति आएको हुँ र उहाँलाई आज अलिकति कम्मर र फिलाको साइड दुखेको हुनाले डाक्टर आमिरसँग मैले कन्सल्ट गरेर औषधि लिएर पुऱ्याउन आएको।
माया नभए आशीर्वाद।
अब यहीँ नै हुन्छु केही समय। बाटो खाली छ, शून्य छ। नेपाल लकडाउनलाई पालना गरिदिनु भएको छ 90% भन्दा बढीले, होइन? त्यो राम्रो 100% नै होस्। यो समय हात धुने समय हो, यो समय आफूले आफूलाई बचाउने समय हो। आफूले आफूलाई बचाए पो हामीहरू सबैलाई बचाउन सक्छौँ। र खाना खाएर अल्छी भएर पनि नबस्दिनु होला, व्यायाम गरिदिनु होला। र अहिले मैले मास्क लगाएको छु, मेरो बाउले लाउनु भएको छैन, किनभने मैले उहाँलाई प्रोटेक्ट गर्नु पऱ्यो नि, म भर्खर बाहिर आएको होइन। र
म त ओखती खाएको राखेको खोलेको।
हाम्रो डिस्टेन्सहरू यसरी मेन्टेन गरेर बोलिरहेको छु, नजिक पनि राख्नु भएन होइन, किनकि अहिले स्पेसली इम्युनिटी पावर कम भएकोहरूलाई चाहिँ एकदमै चाँडो लाग्ने सम्भावना हुन्छ। र बल्ल उहाँले पनि लाउनु भयो, बुझ्नुभयो। मैले आजदेखि उहाँलाई रिक्वेस्टै गरेर यहाँ बाहिरबाट आउने कोहीलाई पनि बाहिर नै बन्द गरिदिनु होला भनेको छु। बाउ त्यही गरिदिनुहुन्छ होइन?
अँ, हुन्छ।
अब कोही पनि भित्र आउँदैन, फोनमा कुरा गर्ने जसले जे गरे पनि फोन नजिक राख्छु होइन। म आउँदाखेरि पनि यसरी नै टोटली प्रोटेक्टेड भएर आउँछु होइन। खाना दिनमा तातो पानी अलिअलि खाइरहनुहोस् अरे। म त विज्ञ होइन यो कुरामा, तर स्वस्थ रहनुको लागि तातो पानीले पनि स्वस्थ चाहिँ बनाउँछ, तर धेरै पनि नखाइदिनु होला, फेरि किडनी ड्यामेज गर्ला। त्यो एउटा कुरो भयो होइन। अब अर्को सबैभन्दा ठुलो कुरो के भनेदेखि यो समय मेन्टल हेल्थको इस्यु पनि आउँछ। मानिसहरूलाई कोठाभित्र अल्झेर बस्दाखेरि होइन असाध्यै गाह्रो महसुस भइरहेको समय हो। यो समय तपाईँहरू म जेलमा छु भन्ने सोचे नलिनुहोस्। यो समय तपाईँहरूले पाउनु भएको समय हो। यो समयलाई सदुपयोग गर्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस्, मन परेको खानाहरू पकाउनुहोस्, खानुहोस्, मिठो मिठो कुरा गर्नुहोस्। तर परिवारभित्र पनि एक आपसमा धेरै नजिक भएर नबस्दिनु होला होइन। आफूले पनि डिस्टेन्स राख्नुपर्छ। रुगाखोकी लाग्ने बित्तिकै अत्तालिहाल्नु पर्दैन। अहिले भर्खर मात्रै मलाई बाउले एउटा नम्बर दिनु, 1115 होइन त?
1115।
1115मा डायल गर्नुभयो भनेदेखिलाई एम्बुलेन्स आइहाल्छ अरे, तर डराइरहनु पर्दैन। त्यसकारण नेपाल सरकारलाई यस कुरामा साथ दिनुहोस्। यो झगडा गर्ने समय होइन, एउटाले अर्कोलाई बचाउने समय हो। यो समय त कमसेकम त्यो मिल्ने नेपालीहरू सबै मिलेर देखाइदिनुहोस् न। यो समय कुनै पार्टी छैन अहिले, यो समय कुनै जात छैन, यो समय कुनै धर्म छैन, यो समय कुनै पनि लिङ्ग छैन, होइन?
लिङ्ग छैन,
यो समय त बच्ने समय हो, बचाउने समय हो। आज यस्तै कुराहरूलाई ध्यान नदिएको हुनाले हेर्नुहोस्, विकसित देशहरूमा पनि कत्रो ठुलो प्रकोप आइसक्यो। कमसेकम हाम्रो देशमा त त्यति ठुलो नभए पनि होइन, अब यसलाई हुनुबाट बचाउनु पर्ने हाम्रो दायित्व हुन्छ। यो दायित्व बोध तपाईँहरूमा होस्। बाहिर जाँदा पन्जा लगाएर हिँडिदिनु होला, मास्क कहिले नछोडिदिनु होला। अब घर छिर्ने बित्तिकै आफूले लगाएको लुगाफाटाहरू चाहिँ होइन खोलिदिनु होला, नुहाइदिनु होला, लुगा धोइदिनु होला।
फ्याँकिदिइहाल्यो।
यदि धुन सक्नुहुन्न भनेदेखिलाई त्यसलाई बाहिर घाममा राखिदिनु होला। कमसेकम त्यसले एउटा त्यो भाइरसलाई मार्छ भन्ने कुरा मैले पनि सुन्नमा पाएको छु। त्यो अब त्यो सँगसँगै अहिले हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको यो अघि मैले मेन्टल हेल्थको कुरा गरेँ। मन नै हो सबैभन्दा ठुलो। There is a saying, एउटा भनाइ छ, मस्तिष्क नै सबैभन्दा ठुलो औजार हो के अरे। त्यसले भत्काउनु पनि सक्छ, बनाउनु पनि सक्छ। अङ्ग्रेजीमा भन्दाखेरि mind is a very powerful tool, it can make you or break you, so please don't let it break you. अहिले हेर्नुहोस् न, तपाईँहरूलाई कति समय पाउनु भएको छ। कमसेकम घरमा बस्दा मिठो मिठो गीतहरू सुन्नुहोस्। यदि तपाईँ कम्पोज गर्नुहोस् भने लेख्नुहोस्, कम्पोज गर्नुहोस्, गाउनुहोस्, सेयर गर्नुहोस्, भावनाहरू पानामा कोर्ने गर्नुहोस्। एक्लै हुनु पर्यो भनेर नडराउनुहोस्। एक्लै हामी जन्मेको एक्लै नै मर्ने हो। त्यस कारण यो केही समय एक्लै बस्दाखेरि कुनै गाह्रोपन चाहिँ तपाईँले महसुस नगरिदिनु होला। हो, आफ्नोलाई जति माया गर्नुहुन्छ यो देशलाई पनि माया गरिदिनुहोस्। देशलाई मात्रै माया नगरेर यो संसारलाई माया गरिदिनुपर्छ। हामीहरूले धेरै कुरा आउँदैन। स्वस्थ रहनुको निम्ति व्यायाम गर्नुपर्छ। आफूलाई आउँछ भनेदेखिलाई योगाहरू पनि गर्नुहोस्, तर छुट्टै स्वस्थ रहनुपर्छ। स्वस्थ रहनुको लागि व्यायाम मात्रै होइन, पौष्टिक आहारहरू पनि खानुपर्छ। त धेरै नखाइदिनु होला बिहानदेखि। बाउ, मेरो बाउको के अरे खाना खान असाध्यै राम्रो रुचि छ र मैले मेरो बाउलाई पनि टाइम टाइममा भन्ने गर्छु, उहाँलाई कन्ट्रोल त होइन, बाउ धेरै नखाइदिनु होला, किनभने हिँडडुल गरेन, बाहिरतिर निक्लेन भनेदेखिलाई त्यो पचन क्रियाले पनि त्यति राम्रो काम गर्दैन होइन।
हजुर, म धेरै खान्न, अलिकति मात्रै खान्छु, अलिकति पर्दैन नि, हो।
त्यसकारण व्यायामको आवश्यकता पर्छ। सो बाउ, you are eating less, no?
I eat just यति मात्रै।
Good amount, good. तर चराले जस्तो टुपु टुपु खायो भने चाहिँ एकैचोटि खाएर भुँडी नै उटुस मुटुस हुने गरेर नखाइदिनु होला।
खाँदिनँ मैले।
पानी प्रशस्त छ, बिहानै बेलुकी नुहाइदिनु होला, तर नुहाएर फेरि चिसो लाग्ने हिसाबले नबसिदिनु होला। स्पेसली विशेष गरेर 50 वर्ष अथवा 60 वर्षभन्दा माथि कटिसकेको उमेरका हाम्रा दाजु दिदीहरूलाई अथवा मुवा बुवा आमा होइन, हजुरबुवा हजुरआमाहरूलाई मेरो विनम्र अनुरोध के हुन्छ भनेदेखिलाई यहाँहरूले पनि यस्तो कुरामा विशेष ध्यान दिनुहोला, आफै सुरक्षित बस्नुहोला, वरिपरि मान्छे थुपारेर बस्नु पर्दैन।
वृद्धलाई
यही समय हो तपाईँहरूको आफ्नो धर्मको किताबहरू, ग्रन्थहरू होइन, भजनहरू, हिम्सहरू जे जे हुन्छ सुनेर आफूले त्यो आध्यात्मिक यात्रालाई पनि फेरि जारी गरिदिनु होला। म यही भन्न चाहन्छु कि हामी बच्नु पर्यो, हामीले बचाउनु पर्यो, त्यसको निम्ति हामी एकजुट हुनु पर्यो। हामी नेपाली एक हौँ। जय चन्द्र सूर्य भन्दै नेपाल सरकारलाई पनि हामी यही प्रतिबद्धता जनाउँछौँ कि हामी नेपाली जनताले पनि तपाईँहरूले राम्रो काम गरिदिनु भयो भने डेफिनेटली हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। आज तपाईँले राम्रो काम गर्नुभएको छ नेपाल सरकारले, त्यसको निम्ति हामी थम्सअप दिन्छौँ, त्यसको निम्ति हामी शिर झुकाएर धन्यवाद पनि भन्छौँ। कसले के भन्यो र सामाजिक सञ्जालमा कसले के लेख्यो भन्नेप्रति कोही पनि नजानुहोस् होला, किनभने त्यो व्यक्तिगत रूपमा आफ्नो कुराहरू लेख्ने पोख्ने ठाउँ भएको हुनाले समाचार सम्प्रेषण गर्दा नकारात्मक कुरालाई मात्रै ध्यान नदिइदिनु होला, सकारात्मक कुरालाई पनि सम्प्रेषण गरेर ल्याइदियो भने मनोबल बढ्ने काम चाहिँ हुन्छ, मनोबल घटाउने काम कसैले पनि नगरिदिनु होला। त्यो भन्दै अहिले बिदा चाहन्छु। जय चन्द्र सूर्य बाउ, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य, आशीर्वाद छ सबैलाई।
मेरो बाउको मुखबाट पनि तपाईँलाई सबैलाई आशीर्वाद अरे। 93 वर्षभन्दा मुनिका सबैलाई मेरो बाउको आशीर्वाद।
आशीर्वाद।
अनि माया पनि।
माया पनि।